बोलिए श्री स्वस्थानी माता की।
श्री स्वस्थानी परमेश्वर्यै नमः, जगदम्बिकायै नमः। जय श्री राधे, जय श्री कृष्ण। पौष मासको शुक्ल पक्षको पूर्णिमाबाट माघ मासको शुक्ल पक्षको पूर्णिमासम्म स्वस्थानी व्रतकथा श्रवण गर्ने क्रममा आज हाम्रो अध्याय 25औं अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ। 25औं अध्यायको कथामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। स्वस्थानी जगदीश्वरीको व्रत भक्ति गरिराख्नुहुने अनि महात्म्य कथा श्रवण गरिराख्नुहुने यहाँहरू सबैजना स्वस्थानीप्रति अगाध स्नेह छ। व्यस्त भयौँ, सहरीय हाम्रो वातावरण हुन थाल्यो, धेरै गर्न भ्याउँदैन होला, तर पनि स्वस्थानीको पाठ कथा भक्तिभाव श्रवण गरेर अनन्य कृपा आशीर्वाद पनि हामीले प्राप्त गर्दछौँ। व्रत गर्नेलाई त व्रत भक्ति स्वस्थानी जगदीश्वरीको कृपा हुन्छ नि, तर यो समयमा स्वस्थानी महात्म्यका कथा श्रवणद्वारा पनि आमाको कृपाको भाजन बन्न सकौँ भनेर हामी कथा श्रवण गर्दै आइरहेका छौँ। अब आजको 25औं अध्यायको कथा श्रवण गराउनु पूर्व कथाको शुभारम्भमा गरिने पुष्पाञ्जली हामी श्रवण गर्दै कथा श्रवण गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुनुमन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावले शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्ते स्नु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन् मम। व्रत पूर्ण भवेन् मम। अब आज 25औं अध्यायको कथा श्रवण गर्नु पूर्व 24 अध्यायमा हामीले कथा श्रवण गरिरहेका थियौँ कि नवराजलाई हरिहर भगवान प्रकट भएर दर्शन दिनुभयो, लावण्य देशका राजा हो भन्नुभयो र गोमाले स्वस्थानी व्रत गरिरहेको कथा श्रवण गरेका थियौँ। अब 25औं अध्यायमा हुन्छ कि भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, तहाँ उपरान्त लावण्य देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश फुलको माला दिई राजा खोज्न लगाएका थिए। जनताहरूले नाना वस्त्र अलङ्कार पहिरे राजा भइजाउँला कि भनी हात्तीका नजिक भई अघि पछि हिँड्न लागे। नवराज पनि पुगे, पार्टीमा बसिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकमा गई फुलको माला लगाइदिए, सुवर्णको कलशले अभिषेक गरे। त्यो देखि लोकहरूले, हे जनता हो, यो हात्ती बौलायो, यस देशमा क्षत्रिय कोही नभए झैँ गरी यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायो, नबोले पनि हात्ती भनेको देवता नै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा भयो। बिना नारायणका अंशले नारायणले नदिई राजा हुन उसै पाइँदैन। चुप लाग भनी सम्झाए। त्यस पछाडि हरिहर प्रवेश भई रहेका हात्तीले नवराजलाई सुँडले उठाई आफ्नो कुम्भस्थलमा राखी दरबारमा लिएर गयो। तब गुरु पुरोहित मन्त्रीहरूले अनेकौं किसिमका वस्त्र अलङ्कार पहिर्याई पूर्ण घट अष्टमङ्गल आदि सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहर्याई त्यसै सहरका राजाकी पुत्री लावण्यवती नाम गरेकी कन्या विधिपूर्वक नवराजलाई कन्यादान दिई राजा बनाए। अनि मन्त्रीहरूले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहर्याई अभिषेक लिनुहोस् भने। यति मन्त्री गुरु पुरोहितले भनेको वचन सुनि नवराज भन्दछन्, हे मन्त्री, हे गुरु पुरोहित हो, बिना मेरो आमाले नदी अरूका हातले अभिषेक कसो गरी लिउँ? चन्द्रज्योति नगरका सहर बाहिर एक खरले बनाएको एउटा घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छिन्, ती मेरी आमा हुन्, चाँडै लिन पठाओ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी पालकी विभिन्न वस्त्र अलङ्कारले फौज समेत भई चन्द्रज्योति नगरमा गई गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हे मुमा महारानी, तपाईँको पुत्र नवराज लावण्य देशका राजा भए आमा, उनको म मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु भयो र पालकी आदि लिई हामी आयौँ। यी गहना पोसाक पहिरी पालकीमा राज गरी पाल्नुहोस् भनी बिन्ती गरे। मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएका वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लावण्य देशमा जान लाग्दा चन्द्रज्योति नगरका महिलाहरूले चाल पाएर हेर्न भने कोही कपाल कोर्दा कोर्दै फुकेका केशले हातैले समातेर, कतिले पहिरिँदा पहिरिँदै गरेका सारी हातैले च्यापेर, कुनै छोराछोरी फुल्याउँदा फुल्याउँदै भुइँमै राखेर, कति खाँदा खाँदैका खाना छोडेर जो जो जे जे काम गर्न लागेका थिए त्यसै त्यसै कामलाई छोडी हडबडाउँदै झ्याल ढोका छत बार्दली बाटाहरूमा निक्ले। पालकीमा बसी फौज समेत भई गएकी गोमालाई देखी, हेर, स्त्री जाति भएर पनि गोमा सधैँ धागो काटी अर्काको ढिकी जाँतो गरी निर्वाह गरी बस्दथिन्, आज उनी महारानी भइन्, पालकीमा चढेर गइन् भनी आपसमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देशका नजिकमा पुगिन्। नवराजले चाल पाए हात्ती घोडा रथ लगी गीत गाउँदै बजाउँदै गरी सिन्दुर यात्रा गरी दरबारमा लगी साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँको तपस्या हरिहर भगवानको कृपाले लावण्य देशको राजा भएँ, धन्य तपाईँको तपस्या, मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस् भने। यति नवराजले भनेको सुनि उत्तम दिन शुभ लग्न ठहरिआएको बेलामा सुनको सिंहासनमा बसाली नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसके पछाडि गुरु पुरोहित ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरे। हात्ती घोडा रथ तयार पारी गीत वाद्य गरी फौज समेत देश यात्रा गरी दरबारमा गए। हे अगस्त्यजी, जसले यो 25औं अध्यायको कथा सुन्ला सुनाउला वा पाठ गर्ला त्यसलाई जहिले पनि परम आनन्द मिलिरहनेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे नवराज राज्याभिषेको नाम पञ्चविंशः। र 25औं अध्यायको कथा हामीले श्रवण गरिसक्यौँ। अब आउनुहोस् अन्तिम पुष्पाञ्जली गर्दै आजको व्रत भक्ति कथालाई परिपूर्ण गरौँ। होम उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसङ्गा या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माताको जय हो। त सम्पूर्ण दर्शकवृन्दहरू, माघ मास महात्म्य अन्तर्गत स्कन्द पुराणको केदारखण्डको स्वस्थानी व्रत कथा श्रवण गर्दै आज 25औं अध्यायलाई हामीले सम्पन्न गर्यौं। बहुत श्रद्धा भक्तिभावका साथमा स्वस्थानीको व्रत कथा श्रवण गर्नुहुने, भक्तिभाव राख्नुहुने कथा श्रवण गरेर स्वस्थानी जगदीश्वरीको स्मरण भन्दै गर्नुहुने सबैमा स्वस्थानी जगदीश्वरीको कृपा होस् भन्दै आजको अध्यायबाट म कुबेर सुवेदी बिदा हुन्छु। आजको दिन सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।
ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता। तातो सुनको जस्तो कान्ति छ श्रीतनमा, आमा कान्ति छ श्रीतनमा। शोभा थपियो बस्दा, शोभा थपियो बस्दा, अझ सिंहासनमा। ओम जय स्वस्थानी माता। रातो सुन्दर सारी रत्न जडित चोली, आमा रत्न जडित चोली। भव्य गुलाबी मुखमा, भव्य गुलाबी मुखमा, मधुरसमय बोली। ओम जय स्वस्थानी माता। शिरमा मुकुट गलामा थरी थरी मणिमाला, आमा थरी थरी मणिमाला। कुङ्कुम टीका सुन्दर, कुङ्कुम टीका सुन्दर, कर सुनका बाला। ओम जय स्वस्थानी माता। ढाल छ खड्ग भयङ्कर, शूल र कमल पनि, आमा शूल र कमल पनि। चार भुजामा चमचमा, चार भुजामा चमचमा, छवि यो गजब छ नि। ओम जय स्वस्थानी माता। आठ मातृकाहरूका सँगमा बास सदा, आमा सँगमा बास सदा। भक्त निम्ति धन सम्पत्ति, भक्त निम्ति धन सम्पत्ति, पति सुत सुख फलदा। ओम जय स्वस्थानी माता। उद्यापन व्रत पूजा जानी नजानी गर्यौं, आमा जानी नजानी गर्यौँ। दिनुहोस् सन्मति भक्ति, दिनुहोस् सन्मति भक्ति, जननी शरण पर्यौँ। ओम जय स्वस्थानी माता। स्वस्थानीको आरती गायो मनलाई, आमा गायो मनलाई। धन्य बनो हरिहरको, धन्य बनो हरिहरको, शुभ आशिष पाई। ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता।